जन्मसिद्ध अङ्गीकृतका सन्तानलाई वंशजको न्यायाधीश के अरे नागरिकता दिएर तपाईले भोलि राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति बन्ने बाटो खुलाइदिनुहुन्छ र आफ्नै घुँडामा आफ्नै बञ्चर हान्नुहुन्छ। त्यसमा दुधको साक्षी बिरालो भएर सर्वोच्च अदालत जसलाई हामीले सम्मानित भनेका छौँ, यो सम्मानित सर्वोच्च अदालतले आफ्नो सम्मान गुमाएको हामीले देखेका छौँ। त्यो जसले राजस्व ठगे, जसले नेपाललाई अन्धकारको समुद्रमा डुबाए, तिनको पोल खोलिदिन्छु भविष्यमा पनि भन्नुभएको छ। र यहाँका ठुला ठुला उद्योगपतिहरू, कर्पोरेट घरानाहरूले जसले अरबौं रुपियाँ तिरेका छैनन्, कान्तिपुरले 7 अरबको हिसाब निकाल्यो, त्योभन्दा बढी हुन सक्छ, 20 अरब पनि हुन सक्छ। त्यो सबै महसुल अब विद्युत प्राधिकरणले असुल्छ र त्यसमा कुलमान घिसिङ सायद अगाडि बढिसक्नु भएको छ। यो सफलतातर्फ अगाडि बढिरहेको यो नेपाल विद्युत प्राधिकरणले त्यो नतिजा पनि दिनेछ, म ढुक्क छु। यस्ता अवैध तत्त्वहरूले नेपाल आमाको शोषण गरिरहेका छन्, लुट खसोट मचाइरहेका छन्। त्यो लुटको स्वर्गमा धावा नबोली हुँदै हुँदैन। गरिब जनताको ओठमा हाँसोको गुलाब फक्राउनु तपाईँको अहम कर्तव्य हो, दायित्व हो। नेपाल आमाको एउटा सच्चा सपुतको हिसाबले त्यो दायित्व निर्वाह गर्नको निम्ति हामी मनसा वाचा कर्मणा, मन वचन कर्मले प्रतिबद्ध भएर अगाडि बढ्नुपर्छ। यसको कुनै विकल्प छैन। गर्नुभएको छ घाँस खोसिएका, बाँस लुटिएकाहरूको पक्षमा धुर्मु सुन्तली, रवि लामिछाने, कुलमानहरू अहोरात्र खट्नु भएको छ।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ डेली अनलाइन मिडिया, साथमा म रविन्द्र थापा उपस्थित भइसकेको छु। अहिले पछिल्लो समयमा नेपालमा घटिरहेका समसामयिक विषयवस्तुसँग कुराकानी गर्नका लागि हामीसँग एकजना नेकपाका नेता हुनुहुन्छ र स्पष्ट वक्ता भन्न रुचाउँछु म उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, ढिला नगरिकन म उहाँलाई स्वागत गर्छु र परिचय पनि उहाँसँग माग्छु। स्वागत छ सर तपाईँलाई।
हजुर, यो डेली अनलाइन मिडियालाई धेरै धेरै धन्यवाद। Thank you so much Thapaji, धन्यवाद धन्यवाद। मेरो नाम भनिहाल्नु हो पुण्य गौतम।
हजुर
म नेकपाको, तपाईँहरूले युवा नेता भनिदिनु भएको छ, त्यही नै जनताले स्वीकारेका छन्।
हजुर।
म नेकपाको नेता, त्यसपछि PhD scholar हुँ र देश र जनताको पक्षमा हर हमेसा हर समय खट्ने एउटा देशभक्त अभियान, यो देशको एउटा पहरेदार सिपाहीको रूपमा आफूलाई बुझ्छु। यही नै मेरो परिचय हो।
जुन अहिलेको हाम्रो नेकपाको सरकार हुनुहुन्छ, पछिल्लो समयमा धेरै विश्वास गर्नुभएको जनताहरूले त्यस अनुरूप काम हुन नसकेका हो, तपाईँ कसरी लिनुहुन्छ यसलाई?
हजुर, अब हेर्नुहोस्, जसलाई माया गरिन्छ, जो प्रति ओभर एक्सपेक्टेसन हुन्छ, त्यो एक्सपेक्टेसन फुलफिल नभइसकेपछि स्वाभाविक रूपमा मान्छेले जिज्ञासा, गुनासो, कुण्ठा र आफ्ना प्रतिक्रियाहरू व्यक्त गर्न पाउने उसको एउटा डेमोक्रेटिक राइट हुन्छ। जनताले त्यो तपाईँलाई मन पराइदिनुहुन्छ, त्यसकारण तपाईँप्रति निश्चित गुनासो, प्रतिक्रिया, सुझाव व्यक्त गर्नुहुन्छ। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ र हाम्रा गल्ती कमजोरीहरू काम गर्दै जाँदा, हिँड्दै जाँदा ठेस लाग्छ। ठेस लागेर लड्नु ठुलो कुरो होइन, सवाल धुलो टकटकाउँदै अगाडि बढ्नु, घोडाबाट लडेर पनि मान्छे अगाडि बढ्न सक्नुपर्छ। सफलतामा अगाडि बढ्नको निम्ति असफलता पनि पाठ हुन सक्छ। तर हाम्रो यो एक वर्षको एक्सपिरियन्सले के बताएको छ भने कैयौँ च्यालेन्जेसहरू छन्, कैयौँ लिमिटेसन्सहरू छन्। यसको बावजुद पनि तपाईँले यदि यो 5 वर्ष सरकारको पहिलो सेमेस्टरको रूपमा यो एक वर्ष कार्यकाललाई इन्टरप्रिटेसन गर्न चाहनुहुन्छ भने यो पहिलो कार्यकालमा हामीले डिस्टिङसन ल्यायौँ, बोर्ड फर्स्टको नतिजा दियौँ भनेर रिपोर्ट कार्ड, फजुल रिपोर्ट कार्ड हामी पेस गर्न चाहन्नौँ। हामी प्रथम श्रेणी फर्स्ट डिभिजन ल्याएर डिस्टिङसन पछ्याउँदै उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्ने महाकवि लक्ष्मीप्रसाद देवकोटाको भनाइलाई पछ्याउँदै सायद हामी हाम्रो चाहना त बोर्ड फर्स्ट नै हासिल गर्ने हुन्छ। हामी त्यसरी अगाडि बढिरहेका छौँ।
भनेपछि तपाईँको मनले पनि भन्छ जुन हामीले सोचे अनुरूप काम चाहिँ गर्न सकेनौँ, तपाईँले भन्नुहुन्छ, त्यही तपाईँको एउटा प्रथम भन्नुको उद्देश्य नै त्यही जस्तो लाग्छ।
हेर्नुहोस्, अब 52 ठक्कर 53 घुस्सा खाँदै अगाडि बढ्नु पर्दो रहेछ। यहाँ मुटुमाथि ढुङ्गा राखी हाँस्नु पनि पर्दो रहेछ।
होइन, तपाईँको दुई तिहाई सरकार छ, तपाईँको एकलौटी सरकार छ, तपाईँको सबै चिज तपाईँसँग छ भने काम गर्न रोकियो, काम गर्न अरू प्रतिपक्षले दिएन भन्नु त अलिकति जायज
होइन, अब हजार चुनौतीको बावजुद लाख सम्भावनाको बिचमा हामी उभिएका छौँ। हर्डलहरू हेर्नुहोस्, यहाँ कति अब्सट्राकल छ, कति घेराबन्दी छ, कति घेरघार छ, कति यहाँ खुट्टा तान्ने प्रवृत्तिहरू छ।
तपाईले देखिरहनु भएको छ। तर हामी यी हजार चुनौतीहरू पछ्याउँदै लक्ष्यको सगरमाथा विकास समृद्धि सुशासनको पक्षमा दृढतापूर्वक अगाडि बढ्छौँ। यसमा कुनै दुविधा छैन, कुनै शङ्का छैन। तपाईँ ढुक्क हुनुहोस्।
18 घन्टा लोड सेडिङमा रोमिलिएका जनताहरूलाई जुन उज्यालोमा ल्याउनु भयो कुलमान घिसिङले, पछिल्लो समयमा विवादमा नराम्रोसँग फस्नु भएको छ, यसबारेमा चाहिँ तपाईँ?
हजुर, यो उज्यालो नेपालको प्रमुख अभियन्ता मध्ये एक कुशल प्रशासक, तपाईले भने जस्तै लोड सेडिङको समुद्रमा डुबेको नेपालको उद्धार गर्ने झिलिमिली नेपालको आर्किटेक्चर, त्यसको प्रमुख डिजाइनर कुलमान घिसिङमाथि अहिले जुन खालको षड्यन्त्र भएको छ, वास्तवमा यो कसले गरिरहेको छ? विद्युत माफियाले गरिरहेको छ। यो तिनै मान्छेले गरेको छ जसले नेपाललाई 24 घन्टा, 18 घन्टा मात्रै हो भने 24 घन्टा लोड सेडिङमा भविष्यमा डुबाउने षड्यन्त्रको साजिसको एउटा चक्रव्यूह रचना गरेका थिए। तर यो युगको अभिमन्यु हुन उहाँ चाहनु भएन, उहाँलाई अभिमन्यु हुनबाट बचाइयो। कसले? नेपाली जनताले। कुलमान घिसिङलाई यी दुष्ट कौरवहरूले रचना गरेको चक्रव्यूहभित्र अभिमन्यु बनाएर खुत्रुक्क पार्ने षड्यन्त्र पर्दाफास भएको छ, समाप्त भएको छ। अब जहाँसम्म तपाईँले भन्नुभयो कुलमान घिसिङ दुधले नुहाएको स्टेनलेस स्टिल जस्तो पवित्र गङ्गाजीमा आजको आजै नुहाएर आएको त्यस्तो व्यक्ति हुनुहुन्छ, पवित्र व्यक्ति हुनुहुन्छ भनेर उहाँको पवित्रताको कुनै बयान हनुमान चालिसा जप्नु जरुरी छैन। म त्यसको ठेक्का पनि लिन सक्दिनँ। तर मैले देखेको कुरा के हो भने नेपाल विद्युत प्राधिकरणको प्रमुख कार्यकारी निर्देशकहरूमध्ये सबैभन्दा राम्रो छवि भएको व्यक्तिमध्ये कुलमान घिसिङ पनि एक हो। उहाँ सर्वश्रेष्ठ प्रशासक हो। र अब हेर्नुहोस्, त्यहाँ वर्षौंदेखि नेपाली जनतालाई ठगेको, सरकारलाई ठगेका विद्युत माफियाहरू महसुल नतिर्ने त्यस्ता खालका अपराधीहरूले महसुल नतिरेर उल्टै कुलमान घिसिङको थाप्लोमाथि अभियोग थोपर्ने यो षड्यन्त्र गरेका छन्। कुलमान घिसिङले त मिडियाको बिचमा आएर, तपाईँहरूको बिचमा आएर स्पष्ट रूपमा के भन्नुभएको छ भने, वास्तवमा म अब त्यो जसले राजस्व ठगे, जसले नेपाललाई अन्धकारको समुद्रमा डुबाए, तिनको पोल खोलिदिन्छु भविष्यमा पनि भन्नुभएको छ। र अब उहाँको अगाडि एउटा अवसर आएको छ, त्यो चुनौती पनि हो, अवसर पनि हो। यहाँका ठुला ठुला उद्योगपतिहरू, कर्पोरेट घरानाहरूले जसले अरबौं रुपियाँ तिरेका छैनन्, कान्तिपुरले 7 अरबको हिसाब निकाल्यो, त्योभन्दा बढी हुनसक्छ, 20 अरब पनि हुनसक्छ। त्यो सबै महसुल अब विद्युत प्राधिकरणले असुल छ र त्यसमा कुलमान घिसिङ सायद अगाडि बढिसक्नु भएको छ। यो सफलतातर्फ अगाडि बढिरहेको यो नेपाल विद्युत प्राधिकरणले त्यो नतिजा पनि दिनेछ, म ढुक्क छु।
भनेपछि माफियाहरूले कमाउने धन्दा हरायो उनीहरूको।
अब हेर्नुहोस्, धन्दा सेठहरूले यहाँ सिन्डिकेट चलाएका छन्। अपराधको ऱ्याकेट जसरी अपराधीले चलाउँछ, त्यसै गरी देश लुट्ट पल्किएका भ्याम्पायर जस्ता, जुका जस्ता यस्ता अवैध तत्त्वहरूले नेपाल आमाको शोषण गरिरहेका छन्, लुट खसोट मचाइरहेका छन्। त्यो लुटको स्वर्गमा धावा नबोली हुँदै हुँदैन। गरिब जनताको ओठमा हाँसोको गुलाब फक्राउनु तपाईँको अहम कर्तव्य हो, दायित्व हो। नेपाल आमाको एउटा सच्चा सपुतको हिसाबले त्यो दायित्व निर्वाह गर्नको निम्ति हामी मनसा वाचा कर्मणा, मन वचन कर्मले प्रतिबद्ध भएर अगाडि बढ्नुपर्छ। यसको कुनै विकल्प छैन।
तपाईँको व्यक्तिगत तर्फबाट कुलमान घिसिङको लागि के सहयोग हुनेछ तपाईँको?
होइन, हेर्नुहोस्, अब कुलमानजीले राम्रो काम गरिरहनु भएको छ, अच्छा खासा नतिजा दिनुभएको छ। उहाँलाई हाम्रो सहयोगै सहयोग रहन्छ। उहाँलाई हामी बोलेर, लेखेर अथवा हर पाइलामा सहयोग गर्नको निम्ति तयार छौँ। उहाँले जब आवश्यकता महसुस गर्नुहुन्छ, मैले मात्रै होइन, तपाईँले पनि त यो मिडियाबाट मेरो यो भिडियो प्रसारण गर्दाखेरि उहाँमाथि एउटा देशभक्त नागरिकको हैसियतले, सुशासनको पक्षपातीको हैसियतले देशमा सुशासन हुनुपर्छ, देश झिलिमिली हुनुपर्छ, देशमा माफियाहरूको राज समाप्त हुनुपर्छ भन्ने पक्षमा त्यो नेटवर्क ध्वस्त हुनुपर्छ, त्यो जालो च्यातिनुपर्छ, विद्युत माफियाहरूदेखि सबै खाले माफियाहरू मटिया मेट हुनुपर्छ भन्ने पक्षमा तपाईँहरूले पनि आवाज बुलन्द गरेको हो। तपाईँको मिडियाले जसरी यो मौका दिनुभयो नि, यसै गरी हामीले बोलेर, अभिव्यक्त गरेर, आफ्ना कुराहरू राखेर, जनतालाई बिउजाएर, चेतनशील जनतालाई यो भ्रमपूर्ण कुरा फजुल हो है, कुलमान घिसिङले ठिकै गरिरहेका छन् भनेर उहाँको आत्मविश्वासलाई वृद्धि गरेर अनि उहाँले चाहनु हो भने हर किसिमको सहयोग हामी गर्न तयार छौँ।
भनेपछि तपाईँ जस्तो धेरै नेपाली जनता र तपाईँहरूको सहयोग भयो भने कुलमान घिसिङले पछाडि फर्केर हेर्नु पर्दैन र उहाँ फस्नु पनि हुँदैन जस्तो लाग्छ।
नो डाउट, डेफिनेटली तपाईँले ठिक कुरा भन्नुभयो, सोह्रै आना सही कुरा गर्नुभयो। तपाईँको कुरोसँग मेरो सम्पूर्ण रूपमा सहमति छ, 100% तपाईँको कुराप्रति म सहमत छु।
यो नागरिकता विधेयकबारे सर्वोच्चको आदेश छ, यसबारेमा तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, यस विषयमा मैले धेरै बोलिसकेको छु। देशलाई फिजीकरण गरेर यो देशको सोभरेन्टीलाई समाप्त पार्न चाहने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरूले अहिले ठुलो चलखेल गरिरहेका छन्। फिजीमा जसरी 1995मा भारतीय मूलको महेन्द्र चौधरीलाई त्यो 100 समुद्र पारीको फिजीमा लगेर प्रधानमन्त्री बनाइयो। गुयानाको उदाहरण हेर्नुहोस्, ट्रिनिडाड एन्ड टोबागोको कुरा गर्नुहोस्, सुरिनामको कुरा गर्नुहोस्, चाहे अरू मोरिससको कुरा गर्नुहोस्, इन्डियन नागरिकहरूको सङ्ख्या सबैभन्दा बढी देखिएको छ भने हाम्रो त यो तीनतिर भूगोल खुल्ला भएको सिमाना जोडिएको ठाउँ हो। त्यस कारणले गर्दाखेरि यो 1,47,181 वर्ग किलोमिटरको एउटा सानो भूगोल, यो सानो छ, तर महाकवि लक्ष्मीप्रसाद देवकोटाको भाव भनाइलाई म फेरि दोहोऱ्याउन चाहन्छु कि नेपाल सानो छ भन्नुभएको छ, जैविक विविधताको हिसाबले यो भूस्वर्ग जस्तो देशमाथि आँखा लागेको छ। जसरी एउटा परम सुन्दरीमाथि सबैको आँखा लाग्छ, त्यसै गरी संसारकै अद्वितीय सुन्दर नमुना भूस्वर्गमाथि आँखा लाग्दो रहेछ। हेर्नुहोस्, हिमाल तराई पहाड कोही छैन पराई, होइन?
एकदमै।
मैले अलिकति काव्यात्मक हिसाबले यो ठिक सेटिङ गर्न सकिनँ होला, भावभूमि त्यही हो, भावार्थ त्यही रूपमा बुझ्नु होला। यो देशको सार्वभौम सत्तामाथि दखलन्दाजी गर्न चाहने तत्त्वहरूले नेपालको अङ्गभङ्ग गर्न चाहेका छन्, खास गरी तराईलाई टुक्राउने खेलोमेलो चलेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि तर त्यो सफल हुँदैन। त्यो हिजो पनि इन्दिरा गान्धीले दुस्वप्न देखेकी थिइन्। आखिर इन्दिरा गान्धीको नियति के भयो? तपाईँले आरके यादवको किताब पढ्न सक्नुहुन्छ। मिसन र भन्ने किताबमा उनले स्पष्ट रूपमा इन्दिरा गान्धीले यो असाइनमेन्ट दिएकी थिइन्। सिक्किम विलयपछि नेपाललाई पनि अङ्गभङ्ग गरेर भारतमा जोड्ने त्यो खालको खेलोमेलो चलेको थियो। तर इन्दिरा गान्धीले 1900 जब 69 जब त्यतिखेरको त्यहाँ इमर्जेन्सी भयो हो, त्यो इमर्जेन्सी पछि इन्दिरा गान्धीले स्वाट्टै चुनाव हारिन् र उनको त्यो मिसन खेर गयो, फ्लप भयो। त्यसै गरी नेपाललाई पनि कसैले अङ्गभङ्ग गर्न सक्दैन। तर एउटा जरुरी गाँठी कुरा के छ भने जनसङ्ख्याको हिसाबले नेपाललाई अल्पमत बनाएर, अल्पसङ्ख्या बनाएर देशको फिजीकरण गर्ने र त्यो मार्फत सुडानको जस्तो नेपालको सेपरेसन गर्ने जुन खालको आपराधिक या खेलोमेलो छ त्यसलाई हामीले समाप्त गर्नुपर्छ भन्ने मान्यतामा हामी देशभक्त नागरिकहरू छन्। तर दुर्भाग्यवश हामीले न्यायको मन्दिर ठानेको न्यायाधीशहरूलाई हामी न्यायमूर्ति भन्छौँ, तर गान्धारी पट्टी बाँधे जस्तो देखिनुभयो उहाँहरू। 2052 साल भदौ 12 गतेको फैसला जस्तै हिजोको फैसलाले पनि हामी देशभक्त नागरिकहरूको ओठतालु खङ्ग्रङ्गै सुकायो। हामीलाई रातभरि निन्द्रा लागेको छैन, निद हराम भयो। किनभने हामीले सर्वोच्च अदालतले अस्ति जुन खालको फैसला दिएको थियो, जन्मसिद्ध नागरिकको सन्तानलाई वंशजको नागरिकता नदिनु, त्यसलाई यथास्थितिमा राख्नु, किनभने संसदमा त्यो नागरिकता संशोधन ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक विचाराधीन छ। संसदको सर्वोच्चतालाई चुनौती भोगी भएन, जनमतलाई चुनौती भोगी भएन। जब त्यो विचाराधीन छ भने हतार हतार अहिले जन्मसिद्ध अङ्गीकृतका सन्तानलाई वंशजको न्यायाधीश के अरे नागरिकता दिएर तपाईँले भोलि राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति बन्ने बाटो खुलाइदिनुहुन्छ र आफ्नै घुँडामा आफै बञ्चर हान्नुहुन्छ। त्यसमा दुधको साक्षी बिरालो भएर सर्वोच्च अदालत जस्तो हामीले सम्मानित बनेका छौँ, यो सम्मानित सर्वोच्च अदालतले आफ्नो सम्मान गुमाएको हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि उहाँ पनि नेपाल आमाको सन्तान हो भने, नेपाल आमाको दुध चुस्नु भएको छ भने छातीमा हात राखेर अहम मम भन्न सक्नुपर्छ। यो फैसला गलत छ र गलत कुरालाई हामी एक्सट्रिमली कन्डेम गर्छौँ, तर सर्वोच्च अदालतको सम्मान, त्यसको डिग्निटीलाई फेरि हामी निरन्तर रूपमा एप्रिसिएट गर्छौँ, सम्मान गर्छौँ। यसमा कुनै डाउट छैन, कुनै दुविधा छैन।
हस्, पछिल्लो समयमा सीके राउतले जुन जेलबाट आइसके पछाडि पनि अभिव्यक्तिहरू धेरै दिनुभयो, यस विचारमा तपाईँ के भन्नुहुन्छ?
हजुर,
तपाईँ
हेर्नुहोस्, अब सीके राउतको विषयमा मैले धेरै बोलिसकेको छु, कुनै दिन तपाईँसँग छुट्टै यो विषयमा कुराकानी गरौँला। तर मेरो एउटै कुरा के हो भने मैले आफ्नो रिजर्भेसन कहाँ व्यक्त गरेको छु भने unrepresentative nations and peoples organisation UNPO दर्ता भएको तथाकथित नक्कली देश मधेस, त्यसलाई खारेज गर्नुपर्छ र त्यो पनि 11 बुँदे सम्झौता भयो, 12 बुँदामा राख्नुपर्छ। किनभने त्यसमै रहेको अब बोस्निया हर्जगोभिनादेखि कोसोभोलाई पछि युनाइटेड नेसनले मान्यता दिएको थियो। पाइपलाइनमा 27वटा देश छन् अहिले पनि UNPO को। त्यस कारणले गर्दाखेरि सीके राउतले म कालिदास के अरे रत्नाकर डाकुबाट वाल्मीकि बन्छु बाबा हो, मैले कान समाएँ, मैले अबदेखि नेपाल आमाको, नेपाल राष्ट्रको सम्मानको निम्ति काम गर्छु, नेपालको सेवा गर्छु भनेर आउँछ भने बर्चोट भन्नुपर्ने, नारी खैच्नुपर्ने कुनै आवश्यकता त छैन। तर उसलाई वाच एन्ड सी, उसले स्वतन्त्र मधेस भन्ने अभियान छोड्नै पर्छ, छोड्यो होला।
र हामी ढुक्क छौँ। एउटा विखण्डनकारी नेपालमा ढिम्किन पनि पाउँदैन, जसले नेपाललाई समाप्त गर्छु भन्छ त्यो आफै समाप्त भएर जान्छ। अब हेर्नुहोस्, रवि लामिछानेजी र यही प्रसङ्गमा म जोड्न चाहन्छु, रवि लामिछानेजीले केही अगाडि सीके राउतको इन्टरभ्यू गरेको थियो। रवि लामिछाने जसले निमुखाहरूको आवाजलाई एक्सप्रेस गर्नुभएको छ, बुलन्द गर्नुभएको छ, घाँस खोसिएका बाँस लुटिएकाहरूको पक्षमा धुर्मु सुन्तली, रवि लामिछाने, कुलमानहरू अहोरात्र खट्नु भएको छ। उहाँहरू पनि अब यो सीके राउतको प्रसङ्ग एकातिर छोडिदिनुहोस्, किनभने त्यो इतिहासको एउटा पात्रको रूपमा थन्किन्छ। त्यसले कुनै अवैध काम गर्छ भने त्यो कुडा कर्कट डाइनोसर भएर हमेसाको निम्ति समाप्त हुन्छ। होइन, उसले राम्रो काम गर्छ, अब सच्चिएर आउँछ भने उसले पनि त नेपाली नागरिक हुन पाउँछ। त्यसकारणले गर्दाखेरि अब रवि लामिछानेले पनि यस विषयमा सोच्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ, म ढुक्क छु।
तपाईँले कुरा उठाइसक्नुभयो, यति बेला नेपालमा धुर्मु सुन्तलीले एउटा क्रिकेट स्टेडियम बनाउने घोषणा गरिसक्नु भएको छ।
हजुर,
जुन उहाँले खेल खेलाएर उहाँको आफ्नो कार्यक्रमबाट केही रकमहरू उठाएर क्रिकेट स्टेडियम बनाउने कुरा गर्दै हुनुहुन्छ, यो विषयमा तपाईँलाई कस्तो लाग्छ? बन्ला या टाइम लाग्ला?
होइन, क्रिकेट स्टेडियम डेफिनेटली बन्छ, यो त सरकारले बनाउनु पर्ने हो। अब निजी क्षेत्रबाट धुर्मु सुन्तलीले यो पहल गरेर देशवासीलाई जागृत गरेर लाखौँ लाख नेपाली समुदायहरू विदेशमा पनि हुनुहुन्छ, देशलाई हृदयभरि सजाउनु भएको छ। ती देशभक्त नेपालीहरूको साथ सहयोग हातले उहाँले तिनीहरूको मद्दतले स्टेडियम बनाउने कुरा सोचिरहनु भएको छ, गरिरहनु भएको छ। त्यसलाई मद्दत गरौँ, त्यसलाई सफलीभूत बनाउनको निम्ति तपाईँहरूले हामीले पनि आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न सक्नुपर्छ, गर्छौँ।
जस्तै धुर्मु सुन्तली जस्तो नेताहरू चाहिँ किन हुन नसक्नु?
होइन, नेताहरू छन्, नभएका होइनन्, यत्र तत्र सर्वत्र छन्, तर मार्जिनलाइज छन्, कर्नरमा परेका छन्, उनीहरूलाई स्पेस दिएको छैन। तपाईँ ढुक्काउनुहोस्, कुनै दिन त्यस्ता नायकहरू, राजनीतिक नायक, हिजो जननेता कमरेड मदन भण्डारी, पुष्पलाल भने जस्तै राजनीतिक नायकहरू फ्रन्टमा आउने बित्तिकै फेरि नयाँ इतिहास, नेपालको इतिहास सुनौलो अक्षरमा लेखिनेछ। यसमा कुनै डाउट छैन, शङ्का छैन, दुविधा छैन। वेट एन्ड सी, त्यो दिन अवश्य आउनेछ।
नेपालमा त्यति राम्रो ग्राउन्डमा पनि देखिँदैन यति बेला। क्रिकेटमा धेरै प्रगति गरिसकेको छ नेपालले पछिल्लो समयमा, त्यस अनुरूप क्रिकेट स्टेडियम सरकारले बनाउन सकेको छैन। तर धुर्मु सुन्तलीले जुन गर्दै हुनुहुन्छ त्यो एउटा महान कार्य भन्नुहुन्छ तपाईँ।
होइन, त्यो महान कार्य हो, सरकारले पनि बनाउँछ, बनाउनु पर्छ। क्रिकेट ग्राउन्ड चाहिन्छ, फुटबल ग्राउन्ड चाहिन्छ। हामी फुटबलमा पनि, खेलकुदमा पनि, क्रिकेटमा पनि चमत्कारिक विकास गर्न चाहन्छौँ। यसमा कुनै कसर बाँकी राख्दैनौँ, यसमा तपाईँले दुविधा लिनु हुँदैन।
जस्तो राष्ट्रपतिको चीन भ्रमणबारे चाहिँ के,
हजुर, राष्ट्रपतिको आसन्न चीन भ्रमणले नेपाल चीन सम्बन्धको एउटा उचाइलाई चुम्नेछ र महामहिम राष्ट्रपति चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको एउटा आधारशिला तयार हुनेछ र नेपाल र चीनको बीचमा हिमालभन्दा अग्लो, सागर झैँ गहिरो, मह झैँ मिठो सम्बन्ध छ, त्यसको नवीकरण हुनेछ। बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को एउटा त्यहाँ प्रमुख विशिष्ट अतिथिको रूपमा उहाँ जाँदै हुनुहुन्छ। हुन त त्यसमा रुसको महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन लगायत विश्व राजनेताहरूको जमघट हुन्छ। त्यहाँ उहाँले चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग कैयौँ सम्झौता गर्नुहुनेछ। नेपालको लागि कुनै सुखद खबर त्यसपछि पाउनेछौँ र मलाई लाग्छ त्यसको लगत्तै वैशाखको दोस्रो सातामा जब महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमण सम्पन्न भइसकेपछि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण हुँदैछ। तपाईँलाई थाहा छ, अहिले नेपालमा चीनबाट राष्ट्रपति नआएको कति वर्ष भइसक्यो? 1996 पछि 23 वर्ष लाग्यो, अहिलेसम्म चिनिया राष्ट्रपति आउनुभएको छैन। जियाङ जमिनपछि हुजिन्ताओ आउनु भएन, त्यस्तै गरी तपाईँले देख्नुहुन्छ। त्यसकारणले गर्दाखेरि अब हामी आशावादी छौँ कि चिनिया राष्ट्रपतिको डेफिनेटली नेपाल भ्रमण हुन्छ, त्यो सुखद हुन्छ, फलदायी हुन्छ र त्यसको हामीले प्रतीक्षा गरौँ। नेपालमा महालगानीको घोषणा हुनेछ, जसरी पाकिस्तानमा चाइना पाकिस्तान इकोनोमिक करिडोरमा 60 बिलियन अमेरिकी डलर, 60 अर्ब अमेरिकी डलरको लगानी गरिएको छ। त्यसै गरी नेपालको मेगा प्रोजेक्ट नेसनल प्राइड प्रोजेक्टको निम्ति महालगानीको घोषणा हुनेछ। नेपालको हाइड्रोको विकासको लागि, पर्यटनको विकासको लागि, शिक्षाको लागि, मेडिकल क्षेत्रको विकासको लागि ठुला ठुला लगानीहरू जोइन्ट भेन्चरमा चल्नेछन्। चाइनाको त्यो खालको सद्भाव, त्यो खालको नेपालप्रतिको हार्मोनी कायम छ र यसलाई हामी आशावादी भएर वाच एन्ड सी, हामीले पर्खिएर हेर्नुपर्छ। यो निकै छिटो यो सपना साकार हुँदैछ।
जुन चर्चित नेकपाकी नेता बिना मगर भएकै मन्त्रालय मिलम्ची खानेपानीमा एकदम घोटालाको न्युज बाहिर आएको छ अहिले, तपाईँ पनि नेकपाकै नेताको हैसियतले भन्दा के भन्नुहुन्छ?
अब हेर्नुहोस्, मैले यस विषयमा आधिकारिक रूपमा मैले धेरै कुरा नगरौँ, किनभने मलाई यसको साङ्गो पाङ्गो, यसको सबै कुराहरू अद्योपान्त थाहा छैन। आफूलाई थाहा नभएको विषयमा जान्ने सुन्ने पल्टिएर, उपबुजुर्ग पल्टिएर, लाल बुजक्कट पल्टिएर बोल्नु पनि हुँदैन।
तर मलाई जहाँसम्म लाग्छ यो गजेन्द्र ठाकुर जब त्यहाँबाट उनी त्यहाँ त्यो परियोजनाको प्रमुख थिए, गजेन्द्र ठाकुर, सचिव गजेन्द्र ठाकुरको यहाँ आन्द्रा गाँसिएको छ। त्यसकारणले गर्दाखेरि कतिपय सूचनाहरू जुन मिडियामा गलत प्रोपोगान्डा पनि भइरहेको छ, अब स्क्यान्डलहरू आउँछ, भ्रष्टाचारका कुरा कथाहरू लेखिन्छ, त्यसको सत्यापन पुष्टि गर्नको निम्ति दुधको दुध पानीको पानी छुट्याउने गरी राजहंसको भूमिकामा रहनुभएको अब सरकारको क्याप्टेन अफ the गभर्मेन्टको हिसाबले सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीज्यूले पनि यसलाई नजिकबाट निहालिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ। अब हेर्नुहोस्, म तपाईँलाई के आशा दिलाउन चाहन्छु भने यो सरकारले भ्रष्टाचारलाई सहँदैन भन्ने कुरो क्याटेगोरिकली सम्माननीय प्रधानमन्त्रीले व्यक्त गर्नुभएको छ। त्यसकारणले गर्दाखेरि हामी आशावादी हौँ र सुशासनको पक्षमा, देश विकासको पक्षमा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, जिरो टोलरेन्सी अगेन्स्ट करप्सनको नीतिलाई कडाइका साथ लागू गर्छु भनिसकेपछि यस्ता इस्युहरूलाई वास्तवमा अब हेर्नुहोस्, काकाकुल भएका काठमाडौँवासीहरूले घाँटी भिजाउन पाउनुपर्छ, मेलम्चीको सफा शुद्ध मिनरल वाटरभन्दा पनि राम्रो पानी तुरुन्त खान पाउनुपर्छ भनेर जनताहरू आतुर भइरहेको बेला त्यो एक्सपेक्टेसन पनि मिट हुन्छ। अलिकति ढिलो भयो विविध कारणले गर्दाखेरि। र मेलम्ची परियोजना, यो नेसनल प्राइड प्रोजेक्ट, यो वर्षौँदेखिको सपना। अब आदरणीय सन्त नेता भन्छु म, हुन त उहाँले इतिहासमा राष्ट्रियता सम्बन्धी एक दुईवटा भुल पनि गर्नुभएको छ। खास गरी अब सूर्यबहादुर थापाले 2036 सालमा पञ्चायतमा जनमत सङ्ग्रहलाई जिताउनको निम्ति हजारौँ हजार लाखौँ भारतीय नागरिकहरूलाई मतदाता सूचीमा नाम चढाउनु भएको थियो। तिनलाई 2047 सालको क्याबिनेट मार्फत नागरिकता बाँड्ने किसुनजीप्रतिको मेरो सम्मानलाई मैले एकचोटि रिभ्यू गर्नै पर्छ, तपाईँले पनि गर्नै पर्छ। त्यति मात्रै होइन, उहाँले विदेशी कामदारहरूले वर्क पर्मिट लिएर नेपालमा काम गर्न पाउँथे, त्यो पनि खारेज गरिदिनु भयो। त्यति मात्रै होइन, नेपालका नदीहरू साझा हुन् भनिदिनु भयो। नदी त खोलाहरू त दक्षिणबाट उत्तर त बग्दैनन्। अब यो के छ भने एउटा किसानले गाई पालो, सोझो दाईको मुखपट्टि भाग पर्यो, एउटै गाई छ। अब अलिकति चलाख भाइको अब थुनपट्टि भाग पर्यो, दाई सधैँ भुस खुवाउँदो छ, घाँस खुवाउँदो छ, अहोरात्र मेहनत गर्छ, अनि भाइ चाहिँ दोहेको दही अब ठेकीमा दुध दोहेको दही छ। यस ढङ्गले लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो जस्तो पनि स्थिति हुनसक्छ। त्यसकारणले गर्दाखेरि अब हेर्नुहोस्, कुरा के छ भने यो एक हिसाबले भन्दाखेरि नेपालका नदीहरू साझा हुन् भनेर त्यतिखेर मैले यो ऐतिहासिक प्रसङ्ग यस मानेमा जोडेँ कि यो मेलम्चीको यो लहरो तान्दा पहरो गर्जिन्छ कि यहाँ पहरो थर्किन्छ। त्यसकारणले गर्दाखेरि सन्त नेता कहलाएका, त्यागी तपस्वी भनिएका हामीले पनि छाता र सुराई बाहेक उहाँको जिन्दगीमा केही पनि छैन है, वाह क्या बात किसुनजी भनेको नेता किसुनजीले समेत वर्क पर्मिट खारेज गरिदिएर वारार्थी विदेशीहरूलाई नेपालमा अनिश्चित कालको लागि कामको नाममा यहाँ भविष्यमा नागरिकता लिने गरी बस्ने एउटा अवसर दियौँ। त्यो बडो दुर्भाग्यपूर्ण थियो। र नदीहरू साझा हुन् भनिदिनु भयो, यसको मतलब भारतले नेपालको नदीमाथि क्लेम गर्ने एक खालको लेजिटिमेसी दिए जस्तो भयो नि त। त्यसकारणले गर्दाखेरि अब मेलम्चीको सपना किसुनजी, त्योभन्दा अगाडि अझ हाम्रा पूर्वजहरूले देखेको, तर अहिलेसम्म यो प्रोजेक्ट सफल भएको थिएन। तर यो देशभक्त समाजवादी सरकारले यो कमिटमेन्ट जाहेर गरेको छ र मेलम्चीको मिठो पानी, पोसिलो पानी, जीवनदायी प्राणदायी पानी पिएर हामी आनन्द लिने के भनौँ, अब हाम्रो प्राण रक्षा गर्ने हामी अत्यन्तै मिठो, अत्यन्तै मिनरल युक्त पानी पिउन पाउनेछौँ। काठमाडौँमा मिनरल वाटरका बोतलहरू हात हातमा लिएर हिँड्ने त्यो दुर्दशाबाट हामी मुक्त हुनेछौँ भन्ने कुरोमा हामी ढुक्क छौँ।
अहिलेको समसामयिक विषयवस्तुलाई उजागर गरिदिनु भयो, धेरै विषयवस्तुहरूमा नि कुराकानी गऱ्यौँ। जुन मैले सोध्न भुलेका र तपाईँले भन्नै पर्ने त्यस्तो केही विषयवस्तु छ भने तपाईँ?
अब हेर्नुहोस्, यो आकाशै बानो पातलै बानो टाइपले यो तीन त्रिलोक 84 भुवन, 14 भुवन, यो सबैको सर्वज्ञाता मै हुँ, अब जगद्गुरु शङ्कराचार्य जस्तो ब्रह्मज्ञानी मै हुँ भन्ने टाइपले ध्यानी बिरालो भएर अत्यन्तै ज्ञानी ध्यानी पल्टिएर, अब कच्चा ज्ञानको पण्डित पल्टिएर, अब भन्छ नि अङ्ग्रेजीमा एउटा भनाइ छ, Master in none, jack of all, सबै विषयको सर्वज्ञाता जस्तो पल्टिएर मैले लम्बेतान प्रवचन र व्याख्या पनि दिनु छैन। मेरा पनि ज्ञानका सीमाहरू छन्, तपाईँहरूको पनि छ। तर यो जुन अमूल्य मौका दिनुभयो देशको पक्षमा, जनताको पक्षमा, विकास र समृद्धिको पक्षमा, राष्ट्रियता बलियो हुनुपर्छ भन्ने पक्षमा जसरी मैले आवाजलाई बुलन्द गर्ने मौका पाएँ, हाम्रो जमिन हाम्रो माटोको रक्षाको निम्ति सबै देशभक्तहरू काँधमा काँध हातमा हात मिलाएर अगाडि बढ्नुपर्छ भन्ने भावलाई जसरी सम्प्रेषण गर्न तपाईँहरूले यो मौका दिनुभयो, तपाईँहरूको यो डेली अनलाइन मिडिया अत्यन्तै सुमधुर तरिकाले जनताको बिचमा गइरहेको छ। यो फस्टाउँदै जाओस्, फुल्दै जाओस्, मगमगाउँदै जाओस्, यसको चहक र महकले जनताहरू मोहित हुन् र तपाईँहरूको मिडिया एक दिन देशको लिडिङ मिडियाको रूपमा अगाडि आओस्। तपाईँहरूलाई मेरो शुभेच्छा छ। तपाईँहरूले दुःख गरेर यो पासपत क्षेत्रमा, यो कैलाशको डाँडामा जसरी घाम पानीको परवाह नगरिकन यहाँ आउनुभएको छ, मेरो विचार र भावनालाई क्यामेराको फ्रेममा कैद गरेर युट्युब मार्फत संसारभरिका नेपालीहरू, अझ विदेशीहरूले पनि हेर्लान्, यो तपाईँहरूले जसरी सम्प्रेषण गर्नुभएको छ तपाईँहरूप्रति विशेष आभारी छु र सबै दर्शक श्रोताहरूको पनि दिन दुगुना रात चौगुनाको दरले उत्तरोत्तर प्रगतिको कामना गर्छु। ठ्याक्कै त्यस्तै तपाईँको पनि प्रगति होस्, तपाईँको मिडियाको पनि उत्तरोत्तर प्रगति र सफलता लटालट तपाईँहरूलाई पनि प्राप्त होस् भन्दै म शुभेच्छाका यिनै शब्दहरू एक्सप्रेस गर्दै एउटा देशभक्तको हैसियतले मैले जे जति कुराहरू राखेँ र मेरा भुल कमजोरीहरू जे भए त्यसमा क्षमा दिनुहोला भन्दै तपाईँहरूसँग फेरि पनि यस्तै बातचित गर्ने बाचाबन्धन गर्दै म अहिले बिदा हुन चाहन्छु। हस्त, thank you so much, धेरै धेरै धन्यवाद।